मुलुकभर रासायनिक मलको अभाव छ। किसानले चाहेको बेलामा मल पाउन सकेका छैनन्। सरकारसँग मल प्रशस्त छ भनिएको छ, तर किसान मलको खोजीमा भौतारिरहेका छन्। यही विषयमा हामीले कृषि सामग्री कम्पनीका प्रवन्ध सञ्चालक नेत्र भण्डारीसँग कुराकानी गर्यौं। के भन्छन् त उनी?
अहिले युरिया मलको अभाव छ भनेर बाहिर चर्चा भएको छ, किसानले मल पाएन भन्ने गुनासो पनि छ, के भन्नुहुन्छ?
अब प्रश्न महत्त्वपूर्ण छ यतिखेर। साँच्चै युरिया मल नेपाली किसानहरूले धान रोपेर टप ड्रेसिङ गर्ने बेलामा चाहिँ कमी हुन गएको छ, यो सत्य हो। र मुख्य कुरा जुन गत वर्षको हाम्रो खरिद योजना अन्तर्गत थप बजेटबाट युरियाको व्यवस्था भएको थियो र त्यो आउनलाई कोरोना महामारीको चाहिँ अब असरले ढिला हुन गयो। अब करिब हाम्रो चाहिँ अब 50,000 मेट्रिक टन युरिया आइपुगेको छैन र त्यो आउँदाको अवस्था प्लानिङ ठिक थियो, तर महामारीको चपेटामा उत्पादन गर्ने फ्याक्ट्रीहरूदेखि अनि बाटोमा क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था अनि त्यसपछि कलकत्ताको पोर्ट मात्रै प्रयोग गर्न पाउने अवस्था, अब यसले गर्दा ढिलाइ भएको छ। र अब यद्यपि यो वर्ष हामीले गत वर्षभन्दा बढी चाहिँ खरिद गरेर बिक्री गरेको रेकर्ड हामीसँग छ। यो लकडाउनकै बिचमा पनि हामीले करिब युरिया, डिएपी, पोटास आजका हिजोको मितिसम्म चाहिँ 97,000 मेट्रिक टन कृषि सामग्री कम्पनीले बिक्री गरेको छ।
तर यो अवस्था हुँदा चाहिँ मल चाहिँ अभाव हो, मल पाएन, मलभित्र चाहिँ धेरै झेल हुन थाल्यो किसानलाई भन्ने आरोप पनि लाग्छ, किन?
अब त्यो बाहिर चाहिँ कहीँ कहीँ मिडियाबाट त्यस्तो आएको पनि देखिन्छ। अब मलेप महालेखा परीक्षकको कार्यालयले गरेको जुन परीक्षण छ नि, त्यसबाट चाहिँ अब के एउटा कुरा आयो भन्दा 71 सालदेखि चाहिँ कारोबार कर छ नि, यो जुन 5%, त्यो 5% कर 76-77देखि चाहिँ लगाउन सुरु गरिएको छ ठेकदारहरूसँग। त्योभन्दा अगाडिको 75मा चाहिँ कमेन्ट महालेखाले कमेन्ट गरेको देखिन्छ र त्यो 71देखिको उठती भन्ने किसिमले हिसाब गर्दाखेरिमा चाहिँ त्यो एउटा पाटो भयो होइन, कृषि सामग्रीले तिर्नुपर्ने छ, तर कमेन्ट नै 75मा आयो भनेपछि 76देखि त कर लिन थालिएको छ नि त। त्यसैले यो बुझाइको गहिराइमा जसले जान्नुहुन्छ बुझ्नुहुन्छ र नगइकन अब एकैचोटि 71देखिकै करको चाहिँ उसलाई इस्यु बनाएर घोटालाको कुरा आउनु भने चाहिँ त्यो बुझाइको कमजोरी हो।
त्यो घोटालाको कुराकानी अथवा चाहिँ आर्थिक अनियमितताको कुरा उठिरहँदाखेरि हरेक वर्ष जब नेपालको मुख्य बाली धान लगाउने बेला हो, त्यसपछि युरिया अभाव, युरिया पाइएन भनी यो फन्डा निस्किरहन्छ।
अब
हामी अलि चाँडै मङ्सिर पुसतिरै प्रशस्त ल्याएर बाँड्न सक्ने अवसर आउँदैन?
यसमा चाहिँ समस्या के हुँदो रहेछ भन्दा गोदाम घरको क्षमता एउटा, अनि अर्को त्यो मल ल्याएर स्टक राख्दाखेरिको गोदाम भाडा र चाहिँ मल ल्याएपछि त तिर्नुपर्छ, हाम्रो वेयर हाउस इन्ट्री भएपछि नै तिर्ने हो पैसा त होइन। त्यो तिर्दाखेरिको रकम चाहिँ ठुलो रकम चाहिँ चाहिने हुँदा ब्याज खर्च छ नि बढ्ने र त्यो कारणले समयमै मल ल्याएर राख्न चाहिँ नसकेको देखिन्छ। अब यसका लागि चाहिँ गोदाम क्षमता बढाउने, ब्याज खर्च चाहिँ व्यवस्था गर्ने, त्यो गर्दाखेरि समयमा मल ल्याएर सिजनभन्दा अगाडि 1 महिना, 1.5 महिना, 2 महिनासम्म अगाडि ल्याएर व्यवस्था गऱ्यो भने गोदामको क्षमता बढाउने अनि मल अगाडि ल्याएर राख्ने, त्यो गर्दाखेरि यो अहिले चलिरहेको जुन हरेक सिजनमा अभाव हुने पाटोलाई चाहिँ रोक्न सकिन्छ कि भनेर हामी लागिरहेका छौँ। र अर्को पाटो
त्यसो अहिले यहाँहरूले भन्नुहुन्छ डिएपी प्रशस्त छ, हामीसँग अरू मल छ, युरिया मल छैन। त्यो युरिया मल धेरै आवश्यक भएपछि त युरिया मलै धेरै ल्याए हुन्छ नि त, किन अरू मल चाहियो त स्टक राख्न?
अब यस्तो होइन, त्यो के हो भन्दा प्राविधिक दृष्टिबाट अब अरू कतिपय देशहरू, धेरै देशहरू चाहिँ युरिया मात्रै बेच्न छोडिसक्नुभयो है। किन भन्दा युरिया नै बढी भयो भने अब अम्लीय हुने, माटोको बिग्रिने हो नि त होइन। त्यो भइसकेको छ, मिश्रित मलहरू प्रयोग गर्न थालिसक्नु भएको छ। तर हाम्रो चाहिँ ट्रेन्ड युरिया, डिएपी, पोटासमा अनुदान छ।
र युरिया जस्तो अब अहिले नै यही वर्षको अब कुरा गर्नुहुन्छ भने धान रोप्दा काठमाडौँ, भक्तपुर, ललितपुरका किसानहरूले धान रोप्दाखेरि युरिया राखेर रोप्नु हुँदो रहेछ होइन। अब युरियामा त 46% नाइट्रोजन छ। अब त्यो बच्चा धानको बिरुवाले त 10% जति पनि प्रयोग गर्न सक्दैन। अब करिब 36% चाहिँ नाइट्रोजन त त्यो पानीमा र खोलामा बग्ने भयो नि त। त्यसैले युरियामा अब अलिक पुनर्विचार गर्नुपर्ने देखिन्छ युरियाको प्रयोगका लागि चाहिँ।
तर आम किसानले हेर्ने हो भने त सहकारी मार्फत बाँड्नुहुन्छ, विगत एक दशक डेढ दशक अगाडिको जस्तो किसानहरूले सहज पाउँदैनन् अनि त्यही सहकारी मार्फत खेलो हुन्छ मलमा भन्ने आरोप त लागेको छ नि। आरोपलाई तपाईँले चाहिँ पुष्टि गर्ने ठाउँ कति छ?
अब सहकारी मार्फत खेलो हुन्छ भने पनि अब हाम्रो विक्रेता भनेको सहकारी हुन्, 5300 जति हाम्रो करिब सहकारीहरू विक्रेता डिलर हुनुहुन्छ, उहाँहरू मार्फत हो। र पुरानो अब कार्यविधिकै जगमा चाहिँ सिडिओ साहबहरूको चाहिँ आपूर्ति जिल्ला आपूर्ति समिति छ र त्यो कारोबारलाई चाहिँ नियमन गर्ने निकाय अहिलेसम्म चाहिँ जिल्ला प्रशासन अथवा सिडिओ साहबको नेतृत्वको आपूर्ति समितिले गरिराखेको छ है। 5-7 वटा जिल्लामा अहिले पनि कारबाही भइरहेको छ सहकारीहरूलाई होइन। कतिपय सहकारीले लगेर आफूले नबेचिकन अरू पसलमा पनि राखेको पनि पाइयो होइन। त्यो कारबाहीको क्रममा, नियमनको क्रममा भइरहेको छ। र अब आउँदा दिनमा चाहिँ नयाँ कार्यविधि निर्माण भएर क्याबिनेटमा पुगिसकेको अवस्था छ र त्यो भएपछि स्थानीय तहहरू अहिलेको चाहिँ तल्लो स्थानीय सरकारहरू चाहिँ जिम्मेवार हुने गरी नयाँ कार्यविधि छ, त्यसबाट समाधान होला भन्ने अपेक्षा गरेका छौँ।
त्यस्ता सहकारीहरूलाई कारवाही चाहिँ के गर्नुहुन्छ? कारवाही प्रक्रिया अगाडि बढ्यो भने
अब त्यो कालोबजारी अन्तर्गत एउटा कुरा भयो, अर्को अब दर्ता खारेजी गर्ने अर्को कुरा भयो। मुख्य त्यही नै छ अहिले जुन हाम्रो कार्यविधि अनुसार चाहिँ होइन।
कति सङ्ख्यामा अहिलेसम्म त्यस्ता मल बेच्नेहरूलाई कालोबजारी सूचीमा राखेर कारवाही गरियो, तथ्याङ्क छ?
अब त्यो ठ्याक्कै डाटा चाहिँ हामीले नगर्ने हुँदाखेरिमा हामीलाई त्यति थाहा छैन, तर 7वटा जति चाहिँ सहकारी कारबाही परेको चाहिँ हाम्रो रेकर्डमा छ।
अब सुनिन्छ अहिले नेपालको पछिल्लो अवस्थामा युरियाको प्रयोग चाहिँ सही प्रयोग भएन, त्यसकारण युरियाको अभाव भयो भन्ने पनि सुनिन्छ। के नेपाली किसानहरूले युरिया प्रयोग गर्नै नजाने हुन् अथवा चाहिँ यहाँहरू जस्ता कृषिका विज्ञहरूले किसानहरूलाई बुझाउन नसकेको, हाम्रो नीतिगत तहका मान्छेहरूले पनि मलभित्रको खेल भयो त्यस कारण किसानले पाएन भन्ने एकातिर आरोप छ, किसानले प्रयोग नगरे भन्ने अर्को छ। कसरी प्रश्न पार्नुहुन्छ यसलाई?
अब यो नीतिगत तहमा युरिया चाहिँ युरियाको मूल्य छ नि 73 सालमा 18 रुपियाँ प्रति केजी युरिया बिक्री भएको देखिन्छ त्यो हाम्रो इन्ट्री पोइन्टहरूमा। त्यो चाहिँ 73 सालमा चाहिँ घटाएर 14 रुपियाँमा झारिएको छ। त्यतिखेर अन्तर्राष्ट्रिय बजारमा युरिया के मलको मूल्य घटेको अवस्थामा नेपालमा चाहिने मल आउने भयो हुनाले छुट्याएको बजेटबाट बढी किन चाहियो भनेर मूल्य घटाएको देखिन्छ। र पछिल्ला वर्षहरूमा माग बढेको छ। माग बढ्दै जाँदा र बाली उन्नत जात र हाइब्रिड बालीहरू चाहिँ मकैको चाहिँ बढ्दै जाँदा, धान बढ्दै जाँदा अनि त्यो माग बढ्नु स्वाभाविक हो। र तर त्यो चाहिँ कस्तो हुन्छ भन्दा त्यो मूल्य चाहिँ सस्तो हुँदा पनि किसानहरूले उयो मैले अघि भने नि धान रोप्दा पनि युरिया प्रयोग गर्दैन होइन, यो एउटा सस्तो भएर पनि हो। र यसलाई चाहिँ अब जुन नेपाल सरकार अर्थ मन्त्रालय अनि त्यसपछि कृषि जल समिति उहाँहरूबाट पनि सुझाव आइरहेको अवस्था हो। र मलको पनि अनुदान चाहिँ 50%को सेरोफेरोमा झार्ने भनेर अब अहिले हेर्दाखेरि पनि करिब करिब 68% जति चाहिँ युरियामा अनुदान जान्छ। त्यो सस्तो भएको हुनाले पनि किसानहरू मल भनेको युरिया मात्रै हो कि भन्ने एउटा चाहिँ पर्सेप्सन बुझाइ चाहिँ छ। र चाहिने भन्दा बढी टप ड्रेसिङ गर्दाखेरिमा प्रयोग गर्नुपर्ने युरिया धान रोप्दैमा प्रयोग गरिदिएपछि त टप ड्रेसिङ गर्दा अभाव हुने नै भयो नि त।
किसानलाई बुझाउन नसक्ने दोष त यहाँहरूकै हो नि।
त्यो बुझाउन नसक्नु दोष चाहिँ अब कृषि सामग्री को पनि जिम्मेवारी त रहने नै भइहाल्यो, तर नेपाल सरकारले नै यस सन्दर्भमा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि अनुसन्धान परिषद होइन अथवा स्थानीय तहका कृषि शाखाहरूले बुझाउनलाई अब पहल नगरेको खण्डमा नेपालको माटो बिग्रिने, अनुदान बजेट धेरै जाने अनि युरियाको अभाव सधैँ भइरहने यो चाहिँ रहेको छ।
केही समय अगाडि प्राङ्गारिक मल खरिद गरेर त्यतिकै थन्किएको छ भन्ने कुरो पनि आएको छ। कति छ तपाईँहरूसँग प्राङ्गारिक मल?
प्राङ्गारिक मल देखिन्छ कहीँ कहीँ हाम्रो चाहिँ अब प्रतिवेदनमा, मुख्यतः डोटी, पोखरा, अलिअलि जनकपुर क्षेत्र पनि देखिन्छ थोरै, पहिला किनेर अनि बिक्री नभएर रहेको।
किन किन्यो, किन बिक्री भएन?
अब त्यसको त्यतिखेरको नीतिअनुसार अब सरकारको अनुदानमा चाहिँ अब बिक्री गर्ने गरी किन्यो। किनेपछि बिक्री गर्दाखेरिमा किसानहरूले चाहिँ अब त्यो प्राङ्गारिक मलमा त 1% युरिया अनि त्यसपछि 0.75 होइन 0.75 फस्फोरस, 1.1% जति पोटास हुन्छ। एकदमै न्यून भयो नि त, तत्त्व त न्यून भयो, तर माटोको लागि अत्यन्तै आवश्यक चिज हो होइन। एनपिके बाहेक अरू तत्त्वहरू पनि दिन्छ र त्यो हुँदाखेरि प्राङ्गारिक मललाई जोड दिन पर्ने हो। तर अनुदान हुँदा चाहिँ प्राङ्गारिक मलको कारोबार हुने, अनुदान घटे नहुने बेलामा नहुने।
अनुदान पाए पनि गुणस्तरहीन मल चाहिँ कृषि सामग्री कम्पनीले किन्यो भन्ने आरोप त त्यस बेला पनि लागेको थियो।
मुख्य कुरा त त्यस बेला लाग्यो र त्यही भएर त किसानले किन्नु भएन नि त। नकिनेर हामी कहाँ स्टक रहेर रहनुको कारणले किसानहरूले गुणस्तरहीन भनेको चाहिँ के भन्दा एनपिके 1.5, 1.75, 1.5 एनपिके होइन, त्यो भएको मल भनेर किन्यो।
गुणस्तरहीन भयो भन्ने स्वीकार गर्नुहुन्छ?
किन्दाखेरि सबै चाहिँ एकरूपताका मल हुँदो रहेछन् होइन। जो सप्लाई के अरे उत्पादक छ नि, उत्पादकले पनि औसतमा त्यो राखिदिएको हुँदो रहेछ त्यो लटमा। अब कुनै लटमा चाहिँ त्यो मिट गर्यो, कुनै लटमा मिट गरेन। अनि त्यो नगरेको चाहिँ क्वेसन उठेर अनि टेस्ट गर्दाखेरि मापदण्डभन्दा, मन्त्रालयमा दर्ता भएको मापदण्डभन्दा चाहिँ डेभिएसन भएपछि नगएको हो। र त्यो गुणस्तरहीन त त्यसरी भयो नि त, स्ट्यान्डर्ड मिट नगरेपछि त्यसलाई बेच्न कि चाहिँ त्यसलाई अर्को चाहिँ मूल्याङ्कन गरेर बेच्न पर्यो होइन, त्यही अनुसारको प्राइस, न्युट्रिएन्ट्स अनुसारको प्राइस हो होइन। त्यो नभएपछि कृषि सामग्रीको बिक्री नभएको मलको कारण त्यो हो प्राङ्गारिक मल।
त्यसपछि अहिले युरियाकै चर्चा छ, आम किसानहरूलाई भन्नुहुन्छ के?
हजुर। अब यतिखेर अब हामीले युरिया चाहिँ क्युमा छ। अब पहिला साल ट्रेडिङको युरिया आइसकेपछि हाम्रो युरिया आउँछ, समयमा ल्याउन सकिएको छैन। नसक्नुका पछाडि टेन्डर समयमा नभएर भन्ने होइन, समयमा भएर पनि उत्पादक फ्याक्ट्रीदेखि नै होइन, त्यो जुन लोजिस्टिक व्यवस्थापन गर्ने पानी जहाजदेखि कलकत्ताको पोर्ट एउटै मात्रै हुनु, त्यो कारणले गर्दा र अब रेल नाका पनि हामीसँग चाहिँ रक्सौल मात्रै हुनु होइन, यसले गर्दा ढिलाइ भएको छ। अब ढिलाइको यो समयमा अब सबैलाई सहनशील भएर चाहिँ अब जति छ हामीसँग स्टक त्यसलाई चाहिँ अधिकतम प्रयोग गरेर अहिले कतिपय किसानहरूले त अहिले नाइट्रोजन 18% छ भनेर डिएपी पनि प्रयोग गर्नुभएको छ। खड्कीकै ठाउँमा हामीसँग डिएपी र पोटास मल चाहिँ उपलब्ध छ र अब पर्खनु बाहेक अर्को विकल्प छैन।
हस्, धन्यवाद।
धन्यवाद।